हेलो एभ्रिवान, नमस्ते, welcome to our mini vlog। आज चाहिँ हामी सुँगुरको मासु र सुँगुरको पोलुवा खान बेलुकातिर निस्केको थियौँ। अनि सिमसिम पानी पनि परेको थियो, त्यही भएर बाटोहरू चाहिँ एकदम दामी देखिरहेको थियो है। यस्तो बाटोहरू चाहिँ मलाई एकदम मनपर्छ पानी परेको बेलामा हेर्नलाई, तर अलिकति रिस्की हुन्छ, so be careful everyone। So यो मासु काट्ने ठाउँमा चाहिँ पोलुवा पनि बनाइन्छ। अनि यसको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ कति क्वान्टिटीमा मासु लिने हो त्यो छान्नुपर्छ मासु है, अनि जोख्न लाउनुपर्छ। त्यसपछि उहाँहरूले पिस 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 गरेर काटिदिनुहुन्छ। अनि त्यसपछि यता साइडमा उहाँहरूले चाहिँ पोलिदिनुहुन्छ आगोमा, जुन तावामा पोलिदिन्छ त्यो तावामा चाहिँ प्वाल पारेको हुन्छ, त्यसमा चाहिँ अनि चट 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 लाएर धुवा निकालेर पत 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 धुवा निकालेर चाहिँ मजाले उहाँहरूले चाहिँ पोलिदिनुहुन्छ है। यसरी चलाउँदै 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 दामी है पोलिदिनुहुन्छ। अनि टमाटर र खोर्सानी अनि धनियाँ हालेको चाहिँ एकदम अर्ग्यानिक मिठो फ्रेस चाहिँ हामीलाई अचार पनि दिनुहुन्छ उहाँहरूले त्यो पोलुवासँग, जुन चाहिँ अमिलो पिरो पोलुवासँग चाहिँ एकदम मिल्ने साथी जस्तो हुन्छ है। अनि यसरी पोलिसकेपछि यता सिलौटामा अचार पनि बनाउँदै गर्नुहुन्छ उहाँहरूले फ्रेस फ्रेस। तपाईँहरूले कस्तो खालको खानुहुन्छ, पोलुवामा मोलेर खानुहुन्छ कि तपाईँलाई अचार छुट्टै दिने पनि भनेर सोध्नुहुन्छ। अनि त्यो सोधिसकेपछि हामीले भन्ने हो कसरी खान्छौँ भनेर, अनि त्यही अनुसारले उहाँहरूले दिनुहुन्छ। सो यहाँनिर चाहिँ हाम्रो पोलुवा पनि आयो। अनि यसरी नै अचारमा चोप्दै क्वाप्प मुखमा हाल्दै, अचारमा चोप्दै क्वाप्प मुखमा हाल्दै खान दामी मजा आउँछ है। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड हो, उहाँलाई चाहिँ यो चिउरा अनि भुजा चाहिँ सुँगुरको पोलुवासँग खान एकदम मनपर्छ। मलाई भने चाहिँ यो सुँगुरको पोलुवासँग चाहिँ कोक खान मनपर्छ है। सो सबैको आफ्नो चोइस अनि आफ्नो टेस्ट है त। So this is it। हामीले चाहिँ खायौँ अनि त्यसपछि पानी पनि हल्का रोकियो अनि त्यसपछि आफ्नो घरको बाटो लाग्यौँ। सो अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एभ्रिवान टेक केयर अनि see you in the next video है त। Bye bye, Tata.